नमस्ते, 안녕하세요। यहाँलाई स्वागत छ ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर कञ्चनपुरबाट। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। यहाँहरूकै साथ सपोर्टले गर्दा आज हामी 13,000भन्दा बढी सब्सक्राइबरहरू र एउटा परिवारको मेम्बर ग्यालेक्सी जीआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा यति धेरै साथीहरू मेम्बरहरू हामी भित्रिसकेका छौँ र परिवारको सदस्य हाम्रो चाहिँ विस्तार हुने क्रममा छ र हाम्रो एउटा परिवार बढ्ने क्रममा छ। यहाँको साथ सपोर्टको लागि एकदमै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। निरन्तर रूपमा हामीलाई साथ सपोर्ट गर्दै गर्नुहोला। यहाँहरूको साथ सपोर्ट बिना हामी अधुरा छौँ। यहाँहरूको कमेन्ट, यहाँहरूको टिका टिप्पणी, यहाँहरूको सब्सक्राइब, यहाँको लाइकले गर्दाखेरि हामी हौसला पाएर दैनिक रूपमा नयाँ नयाँ प्रश्नहरू, नयाँ नयाँ सेटहरू पस्किने क्रममा, त्यो पस्किने क्रम चाहिँ हाम्रो निरन्तर रहिरहन्छ। यहाँहरूले साथ सपोर्ट गर्नुपर्ने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनुहोला। भिडियो कस्तो लाग्छ, कहाँदेखि हेर्नुहुन्छ, हामीलाई हुबहु जानकारी दिने प्रयास गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। मनपर्छ सेयर गर्नुहोला, लाइक गर्नुहोला। मन पर्दैन भने चाहिँ ठिक छ, हेर्नुहोला, सपोर्ट गर्नुहोला। ल, आजको हाम्रो 2026 र 27 लक्षित परीक्षा लक्षित क्वेसन सेट, सेट 3 ल्याएर यहाँ समक्ष उपस्थित भइसकेको छु। यसमा 1 देखि 7 सम्म फिनखाने राखिदिएको छ। त्यस पछाडि फिनखाने भन्ने बित्तिकै हामीले चाहिँ ग्रामर बुझ्नुपर्ने हुन्छ है। फिनखाने भन्यो, ग्रामर बुझ्यो। अनि त्यस पछाडि चाहिँ हामीले थप कुराहरू छन्, यसमा अउीहरू रहेका छन्। त्यसै गरी इल्साङ सेङ्वालसँग सम्बन्धित, छिकजाङ सेङ्वालसँग सम्बन्धित विभिन्न खालका प्रश्नहरू, त्यसै गरी प्रश्नभन्दा पनि प्रश्न प्रश्न भइहाल्यो के अरे, फिनखानेहरू छन् र अउीहरू र उतापट्टि स्तम्भ चित्रहरू, पाइ चार्टहरू चाहिँ भरपुर रूपमा राखिदिएको छु। 20वटा प्रश्न छन्। सेट 1, 2, 3, 4, 5 सम्म हामी चाहिँ 20-20वटा प्रश्न गरी लिसनिङ के अरे रिडिङ राख्नेछौँ। त्यस पछाडि चाहिँ हामी 6, 7, 8, 9, 10 5वटा सेट चाहिँ निरन्तर रूपमा हामी लिसनिङ राख्नेछौँ। लिसनिङको दौरानमा पनि हाम्रो ब्लाइन्ड लिसनिङ हुनेछ र रिडिङको दौरानमा चाहिँ ग्रामर विशेष क्लास हुनेछ। बाँकी मिनिङहरू थाहा भएपछि ग्रामर बुझ्नु पर्यो, मिनिङ थाहा भएपछि आफै बनाउन सकिहालिन्छ। मेन कडी भनेको चाहिँ ग्रामर र मिनिङ पावर, यो दुईवटा कुरा हामीसँग भयो भने चाहिँ बाँकी चाहिँ हामी मजाले बनाउन सक्छौँ। ल, ढिला नगरिकन, गन्थन मन्थन धेरै नगरिकन हामी अगाडि बढिदिइहालौँ। खोयोङकाजी हाङ्गुगो 능력시험 भन्छ एचआरटी कोरियाको कोरियन भाषा परीक्षा। अनि त्यसै गरी इपिएस कोरियन भाषा परीक्षा। यहाँ चाहिँ अब ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर कञ्चनपुर इपिएस टपिक चाहिँ यहाँ आइछुटेको रहेछ, युबिटी सिबिटी र अनि अर्को कुरा चाहिँ हाम्रो टपिक क्लासहरू पनि हामीले निरन्तर रूपमा गर्दै आएका छौँ। युट्युबबाट पनि छन् हाम्रो टपिक क्लासहरू, युट्युबमा धेरै छैनन्, फिजिकल रूपमा चाहिँ हामी टपिक क्लास पनि गर्छौँ। यदि यहाँहरू चाहनुहुन्छ भने टपिक क्लासलाई पनि हामी यसै गरी निरन्तरता युट्युबमा राखिदिनेछौँ, निरन्तर गरेर कमेन्ट गर्नुहोला। अनि अब चाहिँ यहाँ फिनखाने हेरिदिउँ, ध्यान दिएर हेर्नुहोला। त्यति धेरै गाह्रो पनि छैन, त्यति धेरै सजिलो पनि छैन। ठिक्क गर्दो हुन्छ परीक्षामा, ठिक्क गर्दो आउँछ। हामी चाहिँ त्यसै तरिकाले पढाउँदैछौँ। 다른 사람과 간웅이 있을 때 상대의 생각이 틀린 것이 아니라 자기의 생각과 다른 것을 인정해야 합니다। के भन्दैछ यसले चाहिँ, के भन्न खोजेको छ भने चाहिँ 다른 사람과 खाल्तोङ हुनुपर्ने है, यहाँ खादुङ भएको खाल्तोङ 있을 때 अरू मान्छेसँग चाहिँ यसो कुनै मनमुटाव अथवा प्रब्लम भयो भने सेङ्गाकी सांगदे सेङ्गाकी थालिन गसी आनिरा, अब विपक्षको सेङ्गाक भनेको सोच भयो, त्यो चाहिँ थिल्लिन गसी आनिरा, थिल्लिन भनेको चाहिँ फरक हुनु अथवा उसको चाहिँ भनौँ न सेङ्गाक उसको सोच चाहिँ आफूभन्दा भिन्न भएको अथवा गलत भएको कुरा चाहिँ नभइकन छागे आफ्नो सेङ्गाक थारुन घसुल इन्छङ हे हामीले उसको सोच चाहिँ आफ्नो सोचसँग, छागे भने चाहिँ आफ्नो भइहाल्यो, सेङ्गाक भने चाहिँ सोच, सेङ्गाक सोचसँग थारुन घसुल इन्छङ हे हामीले फरक भएको कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। इन्छङ हाता पत्ता लगाउनु भनेपछि अब अरू मान्छेसँग चाहिँ त्यसो खाल्तुङ भएको छ, प्रब्लम भएको छ, मनमुटाव भएको छ भने त्यस्तो अवस्थामा चाहिँ अब अरू मान्छेले चाहिँ गल्ती गरेको हो, अरू मान्छेको सोच चाहिँ फरक रहेछ भन्ने कुरा नबुझिकन अरू मान्छेको सोच चाहिँ आफूसँग फरक कसरी भयो, म चाहिँ मेरो ममा केही गल्ती छ भन्ने कुराहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। सिधै हाम्रो दोष आरोपण गर्ने बानी हुन्छ, अरूलाई दोष आरोपण नगरिकन उसको सोच र मेरो सोच चाहिँ किन फरक भयो त, मसँग उसको विचार चाहिँ किन भिन्न छ भन्ने कुरा त्यतातिर चाहिँ हामी त्यो पत्ता लगाउने प्रयास गर्नुपर्ने हुन्छ। ड थारुन सारामी इया गिरुल छालथुर, अरू मान्छेको कुराकानी राम्रोसँग सुनेर फोम्यान भन्छ, थुर फोम्यान भन्छ, सुनिहेऱ्यो भने खाल्तुङ भने चाहिँ खादुङ भन्छ, खाल्दुङ बुझ्नु होला है, खाल्दुङै वनिने त्यो मनमुटावको अथवा प्रब्लमको कारण चाहिँ छाजो सुइसुम्दा खोज्न सकिन्छ। भनेपछि माथिल्लो लाइनले के भन्छ भने अरू मान्छेसँग कुनै मनमुटाव भएको बेलामा चाहिँ त्यस्तो विपक्षको 생각 틀리는 것이 아니라 भनेपछि उसको सोच चाहिँ फरक हो भन्ने कुरा चाहिँ नबुझिकन आफ्नो सोचसँग चाहिँ कसरी फरक भयो त, उसको सोच चाहिँ मभन्दा फरक कसरी छ, त्यस्तो कुरा चाहिँ पत्ता लगाउनु पर्यो। र अर्को कुरा चाहिँ अरू मान्छेले चाहिँ इयागिरुल छाल थुरफोमेन थारुन सारामी भन्नु होला, अलिकति यहाँ मिस्टेक देखिरहेको छ है, यसो साथीहरू मिलाएर बुझिदिनु होला, अब टाइपिङ गर्दा गर्दै के के पो भइहाल्छ। यो थारुन सारामी अरू मानिसको इयागिरुल कुराकानीलाई छाल थुरफोमेन राम्रोसँग सुनिहेऱ्यो भने खाल्दोङ्गी वनिनी छाजुल सुइसुम्दा त्यो मनमुटावको अथवा त्यो प्रब्लमको कारण चाहिँ हामी पत्ता लगाउन सक्छौँ भनेको छ। यहाँनिर के होला, खाली ठाउँ भरिदिएको छ, खाली ठाउँ लेखिदिएको छ, त्यो खाली ठाउँमा चाहिँ हामीले के राख्ने, खुरीको साथसाथै खुरेस त्यसैले खुरनिका त्यसो भएकाले होइन हामी किनभने। अब के लगाउने, पहिला खुरीको राखिहेरौँ त। माथिको सेन्टेन्स पहिला खुरीको कति बेला राख्छ भनेपछि एउटा सेन्टेन्स भन्दा भन्दै त्यो सकियो र अब नयाँ प्रसङ्गको सेन्टेन्स आयो, यसैसँग सम्बन्धित नयाँ खालको नयाँ प्रसङ्ग आयो भनेपछि धेरै अलग चाहिँ हुनु भएन, यसैलाई सपोर्ट गर्ने खालको नयाँ सेन्टेन्स आयो भने चाहिँ खुरीको हो भन्ने हो। यो गर्नुपर्ने हुन्छ, साथै त्यो गर्नुपर्छ। यसरी चाहिँ स्टेप चेन्ज गर्ने बेलामा त्यसैसँग यसैलाई सपोर्ट गर्ने खालको दोस्रो सेन्टेन्स आइहाल्यो भने चाहिँ खुरीको प्रयोग गर्ने। यहाँ चाहिँ के भनिदिएको छ, अरू मान्छेसँग मनमुटाव हुने बेला, समस्या हुने बेला, प्रब्लम हुने बेलामा, त्यसो झैझगडा बेमिलाप हुने बेलामा चाहिँ त्यति बेला अर्को मान्छेको सोच विचार चाहिँ फरक हो, त्यसैको विचार गलत थियो भन्ने कुरा चाहिँ मात्रै नभइकन उसको सोच विचार आफूसँग किन फरक भयो त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्यो। अब साथसाथै अरू मान्छेको कुराकानीलाई राम्रोसँग सुनिदियो भने समस्याको कारण पत्ता लगाउन सकिन्छ भनेको छ। अरू मान्छेको कुराकानी राम्रोसँग सुनिदियो भने एउटा काम चाहिँ माथिको गर्नु पर्यो, के गर्नु पर्यो भने चाहिँ अर्काको सोच आफ्नो सोचभन्दा फरक कसरी छ त्यो पत्ता लगाउनु पर्यो। र साथसाथै अर्को मान्छेको कुराकानी हामीले चाहिँ राम्रोसँग सुनिदियौँ भने चाहिँ समस्याको कारण पत्ता लगाउन सकिन्छ भन्ने कुरा गरेको छ। खुरेस त्यसैले भन्छ, त्यसैले भनेपछि यो गरेपछि त्यसैले यो गर्ने, यसो यसो हुन्छ त्यसैले यसो गर्ने भन्छ। खुरेसको पत्ता यसमा चाहिँ अलिकति सुहाएन, किनभने चाहिँ अर्को मान्छेको सोच चाहिँ आफ्नो सोचभन्दा किन फरक छ त्यो चाहिँ त्यसो पत्ता लगाउने प्रयास चाहिँ गर्नुपर्छ। त्यसैले अर्को मान्छेको कुराकानी सुन्ने कुरा त भएन नि। एउटा काम चाहिँ यो गर्नु पर्यो, साथसाथै हामीले एउटा अर्को काम यो पनि गर्नु पर्यो। एउटा काम चाहिँ के गर्नु पर्यो भने चाहिँ अर्कोको सोच चाहिँ हाम्रो सोचभन्दा फरक किन छ त्यो पत्ता लगाउने, र अर्को कुरा चाहिँ अर्को मान्छेको कुराकानी राम्रोसँग सुनेर समस्याको जड पत्ता लगाउने। यसरी चाहिँ हामीले खुरीगोको प्रयोग यसमा चाहिँ सही हुन्छ। खुरनिका त्यही भएको हुनाले र खुरेस र खुरनिका चाहिँ लगभग उस्तै उस्तै भइहाल्यो। अनि किनभने यो पनि त्यही अर्को चाहिँ कारण भएको बेलामा किनभने यसो यसो गर्नुपर्छ, यसो यसो भयो किनभने यसो भएको थियो, मैले खाना खाएँ किनभने भोक लागिरहेको थियो, यो चाहिँ कारण हुनु पर्यो माथिको। सेकेन्ड स्टेप चाहिँ पहिलो स्टेपको कारण भएपछि मात्रै हामीले वेने हामीको प्रयोग गर्नुपर्छ। यहाँ चाहिँ अब यो कारण छैन, यो अलग पाटो छ, यो माथिल्लो सेन्टेन्सलाई सपोर्ट गर्ने पाटो छ यो, त्यही भएर चाहिँ हामीले खुरीगोको प्रयोग गऱ्यौँ यसमा। ल सेकेन्ड क्वेसन हेरिदिउँ। 2 नम्बरमा छेजु अबेस इरहाल ते खोङजाङ हेर्नु, छेजु अपमा काम गर्दा चाहिँ खोङजाङमा कारखानामा यर छोङ्न्यु खिगेगा इस्सुम्दा विभिन्न प्रकारका मेसिन चाहिँ रहेका हुन्छन्। इरन खिगेगा डट इरानन गसी थ सुअजिमान यस्तो मसिनले डट डट काम गर्ने कुरा चाहिँ अझ सहज भए तापनि छाकब जुङ उयम हाल सुदो इस्सुम्दा काम गरिरहेको बेलामा चाहिँ खतरा हुन पनि सक्छ। इरन खिगेगा इसया यस्ता खालका मेसिन भयो भने मात्रै काम गर्न चाहिँ अझ सजिलो भए तापनि भन्छ। इन्नुन फारामे भएको कारणले गर्दा इन्नुन थकबुने भएको कारणले गर्दा 4 नम्बर यहाँ छ इन्नुरागो भएको कारणले भनेपछि यसको मतलब चाहिँ यसमा अब अया आयावाला ग्रामर ठोक्ने कि नुन फारामे ग्रामर ठोक्ने कि उन अथवा न थकबुने अथवा नुन थकबुने थोक लगाउने कि नुरागोको प्रयोग गर्ने भन्ने कुरा छ। यसको लागि चाहिँ अब हामीले के हेर्नु पर्यो भने चाहिँ नुरागोको र नुन फारामेको प्रयोग पनि हुन सक्थ्यो, तर चाहिँ यहाँनिर अब यस्तो मेसिनको कारणले गर्दा काम गर्न अझ सहज भए तापनि सजिलो हुने कुरा छ नि। यहाँनिर हेरौँ त सेन्टेन्स सजिलो छ, के अरे सहज हुने कुरा दिएको छ, त्यही भएर यो चाहिँ भएन। नुन फारामे र नुरागोको प्रयोग चाहिँ यसमा हुँदैन। 2 र 4 चाहिँ गलत भइहाल्यो। इन्नुन थक भने इत्ता भने चाहिँ अब इत्ता भइहाल्यो, नुन थक भनेको प्रयोग गरेको छ। र इसय छ भने मात्रै, अब यहाँनिर चाहिँ यो छ भने मात्रै काम हुन्छ नत्र हुँदैन भन्ने अर्थ दिने हो कि। यहाँनिर के छ त, यस्ता मेसिन छन् भने मात्रै काम गर्ने कुरा अझ सहज हुने भए तापनि, यसमा अझ सहज हुने भए तापनि यो मेसिनले छ भनेपछि मात्रै अझ सहज हुने नत्र सहजै नहुने भन्ने कुरा त होइन नि त। सहज त हुन्छ तर केही थप सहज हुन्छ भनेपछि यस्तो अवस्थामा चाहिँ इसया असयाको प्रयोग गर्न मिलेन, किनभने चाहिँ यो निर्विकल्प हुन्छ यो ग्रामर। मेसिन छ भने मात्रै काम गर्न सकिन्छ, अन्यथा काम गर्न सकिन्न भनेको भए चाहिँ इसया लाउनु पर्थ्यो। कम्पनीमा विभिन्न खालका मेसिनहरू हुन्छन्, विभिन्न प्रकारका मेसिनहरू हुन्छन्। यस्ता खालका मेसिनहरू छन् भने मात्रै काम गर्न अझ सहज हुन्छ, यो त भएन नि त, विकल्प आइहाल्यो नि, अझ सहज हुन्छ, यानि कि त्यो मेसिन नभए पनि काम गर्न सजिलो त्यहाँ भएकै थियो नि, अझ सहज हुनुको लागि चाहिँ हामीले त्यो मेसिनको प्रयोग गर्नु पऱ्यो, त्यही त हो नि। त्यो नभए पनि यसको मतलब चाहिँ त्यहाँ काम चाहिँ हुँदो रहेछ भन्ने कुरा बुझियो, यसको प्रयोग चाहिँ गर्न मिलेन। इन्नुन फारामे के अरे इन्नुन थक भने यो चाहिँ मिल्यो बरु। यस्तो मेसिन भएको कारणले गर्दा भएको कृपाले काम गर्न अझ सहज भए तापनि अनि काम गर्ने बेला चाहिँ खतरा पनि हुनसक्छ भनेको छ। सही जवाब चाहिँ यही भइहाल्यो, किनभने चाहिँ यहाँ नेगेटिभ रिजल्ट पोजिटिभ रिजल्ट आउनुपर्ने हुन्छ। यहाँ चाहिँ सुयज्जीमान भनेको चाहिँ सहज हुँदै गए तापनि सजिलो त भएको छ नि त, यही मेसिनको कारणले गर्दाखेरि सजिलो भएको छ। पोजिटिभ फ्याक्टर यहाँनिर देखा परेको छ, पछाडिपट्टि अब नेगेटिभ देखे पनि यो लगत्तै एउटा पोजिटिभ यसो कारणले गर्दा पोजिटिभ आएको हुनु पर्यो, यही मेसिनको कारणले गर्दा पोजिटिभ रिजल्ट आएको हुनु पर्यो, त्यही भएर चाहिँ यहाँ थक बुनेको प्रयोग गर्नु बेटर हुन्छ। ल अलिकति अगाडि बढिदिउँ, क्वेसन नम्बर 3 मा हेरौँ। साम्बन भन्जे अझै छनन खोङजाङेस छलगुनुल नारुदागा फाल्मकुल पिअसयो। हिजो कारखानामा छलगुन भने चाहिँ सरियाहरू रडहरूलाई भनेको फलामे छडहरूलाई भन्ने गर्छ। नारुदागा ओसार पसार गर्दै गर्दा फाल्मकुल पिअसयो, खुट्टाको चाहिँ गोलीगाँठो भाँचिएको थियो, के अरे भाँचिनुभन्दा पनि मर्केको थियो भनौँ, पिदा भने मर्किनु हो, गोलीगाँठो मर्किनु, फाल्मुक भने चाहिँ गोलीगाँठा खुरेछ। त्यसैले फान्जाङनिमग्वा फारो फ्यङवनी खास, फान्जाङनिमसँग सिधै फ्यङवनमा गएर अस्पतालमा गएर डडटुल फादासयो, डडट लिएँ भन्छ, के लिया होला, उपचारै लिया त होला नि। छिल्लेरुल फादासयो भनेको छ, एउटा छिल्लेरुल फात्ता छ, छिर्योरुल फादासयो, थोवारुल फादासयो भएन, छुसार फादासयो, छुसा फात्ता भन्ने कुरा हुँदैन, छुसा मात्ता हुन्छ। त्यही भएर चाहिँ यो 2 र के अरे 3 र 4 चाहिँ सिधै गलत भइहाल्यो। 1 र 2 मा थोरै कन्फ्युजन होला। अब हामीलाई छिल्यो र छिर्यो भन्छ, उसको चाहिँ समस्या पत्ता अलरेडी लागिसकेको छ, रोग के हो, बिराम के हो भन्ने कुरा पत्ता लागेको छ, त्यसको उपचार गर्नुपर्छ भने चाहिँ छिर्यो भन्छ। होइन, रोग के छ कस्तो छ थाहा नै छैन, भित्रीपट्टि रोग लागेको छ, यसो अस्पताल गएर चाहिँ स्वास्थ्य परीक्षण गरेर यसो उपचार गरौँ न त भन्ने कुरा यदि गरियो भने त्यसलाई चाहिँ हामी छिल्यो भन्ने हो। अहिलेको लागि के छ त यहाँनिर फाल्मुकुल पिदा गोलीगाँठा मर्किनु भनेपछि स्वास्थ्य परीक्षण गर्ला त उसले गर्दैन, सिधै गएर चाहिँ के छ पट्टी बाँध्नुपर्ने छ कि झिमझिल गर्नुपर्ने छ कि होइन सेकापोका, अनि त्यही रोग सिधै रोग पत्ता लागिसकेको छ, फाल्मुक पिदा भइसकेको हो, खुट्टा गोलीगाँठा मर्केको हो, थाहा छँदैछ, सिधै गएर चाहिँ उसले छिर्यो गर्ने हो। छिर्यो र छिल्योलाई फरक कसरी छुट्याउने भन्छ, यहाँ छिल्यो छ अनि यहाँनिर चाहिँ अब छिर्यो छ, फरक कसरी छुट्याउने त भन्ने कुरा अब कन्फ्युजन हुनसक्छ। यो भने चाहिँ परीक्षणसहितको उपचार भयो। अब हेरौँ है त, म एकदम सजिलो तरिकाले भन्छु, परीक्षण प्लस उपचार, यो चाहिँ खालि उपचार। यसमा अलि लामो प्रक्रिया भयो।
स्वास्थ्य परीक्षण गर्नु पर्यो, के कस्तो छ अवस्था बुझ्नु पर्यो, त्यसपछि चाहिँ उपचार हुने भयो। भनेपछि लामो प्रक्रिया छ, अक्षर पनि धेरै छन् नि त, छि पनि छ, न पनि छ, र पनि छ, यो पनि छ, भनेपछि लामो प्रक्रिया भयो। 1 2 3 अक्षर भए, यसमा चाहिँ दुईटा मात्रै अक्षर, एउटा छि अर्को चाहिँ र्यो। यो क्विक गएर उपचार गर्ने, फास्ट उपचार गर्ने, यो चाहिँ स्वास्थ्य परीक्षण सहितको उपचार। अक्षर लामो छ, प्रक्रिया लामो छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ चाहिँ अक्षर छैन, दुईटा मात्रै अक्षर छ, यहाँ तिनवटा अक्षर छन्, 3 स्टेपमा जाने हो। स्वास्थ्य परीक्षण गर्ने, खनगाङ खमजिन गर्ने, त्यस पछाडि सही छ भने ठिक छ, नत्र उपचार गर्ने। यहाँ चाहिँ केही नगर्ने, अस्पताल जाने, क्विक उपचार गर्ने। यसरी बुझ्नु होला है त। ल, यो चाहिँ हामीले बुझ्ने तरिका हो, बुझाउने तरिका हो, तपाईँ कसरी बुझ्नुहुन्छ तपाईँको इच्छा भयो। अनि यहाँनिर चाहिँ 4 नम्बर क्वेसनमा हाङ्गुकेस इरुल हादागा, कोरियामा काम गर्दै गर्दा फोनिने ख्यरोनिना, फोनिन भने चाहिँ अब आफूले भने त्यो काम गर्ने मान्छेले, ख्यरोनिना विवाह अथवा फुमोनिमे आमा बुवाको फ्याङवान, फ्याङवान थुङ खेइन साजङ, फ्याङवान भन्छ बिरामी, यसो आमा बुवा चाहिँ यसो बिरामी भएको अवस्थामा इत्यादि जस्ता खेइन साजङ सेङ्गिम्यान व्यक्तिगत त्यस्ता घटनाहरू अवस्थाहरू चाहिँ देखियो भने, त्यस्तो परिस्थितिहरू देखियो भने डटल हाल्छु डट गर्न सकिन्छ। के गर्न सकिन्छ होला त? कोरियामा काम गर्दै गर्दा यता आफ्नो घरमा चाहिँ आमा बुवा दुखी, आमा बुवा चाहिँ बिरामी भए अथवा आफ्नो विवाह गर्नुपर्ने अवस्था आयो भने चाहिँ अब त्यहाँबाट के गर्ने होला त? त्यस्तो कुरा यदि देखियो भने चाहिँ, व्यक्तिगत समस्याहरू देखिए अथवा व्यक्तिगत अवस्था घटनाहरू देखिए भने डटट गर्न सकिन्छ। अब के गर्न सकिन्छ यो सेन्टेन्सले बताउने हुन्छ। हराकल फादास अनुमति पाएर छुल्कु घाल्थे, छुल्कु घादा भने चाहिँ देश फिर्ती हुनु, देश फर्किने बेलामा चाहिँ मिरी अलरेडी सिनगोरुल हेया हाम्निदा, सिनको गर्नुपर्छ। छुल्कु गर्ने बेलामा चाहिँ निवेदन गर्नुपर्ने हुन्छ भनेको छ। छुल्कु भने चाहिँ देश फिर्ती भनेको देश भनौँ, त्यहाँबाट चाहिँ आफ्नो देश प्रवेश गर्ने भनेको, त्यहाँबाट आफ्नो देश आउने, स्वदेश आउने भन्ने कुरालाई छुल्कु भन्ने हामी। अनुमति पाएर देश त्यहाँबाट चाहिँ आफ्नो देश आउने बेलामा, देश फर्किने बेलामा पहिले नै के गर्नु पर्यो त? निवेदन गर्नुपर्ने हुन्छ। यसलाई के भन्ने होला त? डडट गर्न सकिन्छ, इल्सी छुल्कुक गर्न सकिन्छ, अस्थायी देश आफ्नो स्वदेश फिर्ती भनौँ न, अस्थायी रूपमा आफ्नो देश फिर्ता, अस्थायी रूपमा किन भन्छ यो लाइनले के भन्छ, अनुमति पाएर छुल्कु घाल्ते आफ्नो देश आउने बेलामा पहिला नै निवेदन गर्नुपर्ने हुन्छ भनेको छ। किनभने पछि वापस जानुपर्ने हुन्छ नि त, केही समयको लागि आउने हो नि त, विवाह भयो, आमा बुवा बिरामी भयो भने सधैँको लागि आउने त होइन नि। त्यही भएर चाहिँ व्यक्तिगत समस्याले गर्दा, व्यक्तिगत प्रब्लमले गर्दा केही समयको लागि स्वदेश आउनुपर्ने अवस्था आयो भने चाहिँ के गर्नु पर्यो त? इल्सी छुल्कुक गर्न सकिन्छ भने अस्थायी रूपमा स्वदेश फिर्ता हुन सकिन्छ 1 महिना 2 महिनाको लागि। र अर्को छ खाङजे छुल्कुक, जबरजस्ती स्वदेश फिर्ता अथवा जबरजस्ती देश निकाल भनेको, यो जबरजस्ती देश निकाल्ने भन्ने गर्छ। अर्को छोगी खुइगुक भन्छ। छोगी खुइगुक भनेको चाहिँ चाँडै आफ्नो देश फर्कने भनेको, चाँडै आफ्नो स्वदेश फर्कने भनेको, पर्मानेन्टली हो। फेरि यो चाहिँ जबरजस्ती भयो। यो चाहिँ स्वेच्छाले, स्वेच्छाले, सरी स्वेच्छाले होइन, छिट्टै छिट्टै, छोगी भने चाहिँ तुरुन्तै हो, स्वेच्छाले नभइकन छिट्टै। छिट्टै त्यहाँबाट राजीनामा दिएर आफ्नो देश फर्कने। छोगी खुइगुक जोगी बनाएर पठाइदिन्छ भने। छोगी खुइगुकलाई चाहिँ अब छिट्टै अथवा तुरुन्तै 2-3 महिनामै राजीनामा दिएर चाहिँ आफ्नो देश फर्कने, जोगी भइहाल्छ नि मान्छे, हो कि होइन? त्यत्रो लाखौँ पैसा लगानी गरेको हुन्छ, 3-4 वर्षको मेहनत हुन्छ, त्यहाँ कामै नगरिकन 2-3 महिनामा त्यहाँ अवस्था त्यस्तो आइहाल्यो भने चाहिँ सुट्टो फर्केर आउने भन्ने कुरा छ भने चाहिँ कसैको अनुमति पनि लिनु परेन, केही पनि लिनु परेन, निवेदन लेटर लेख्ने अनि सुई आइहाल्ने, सक्यो। अर्को छ छेपगुक पुनः देश फिर्ती।
छेबु भने चाहिँ फेरि देश फिर्ता भनेको। यहाँ चाहिँ फेरि देश फिर्ता गर्न सकिन्छ भन्नुभन्दा पनि अस्थायी रूपमा चाहिँ देश आफ्नो स्वदेश आउन सकिन्छ भनेको। अस्थायी रूपमा चाहिँ स्वदेश आउने हो नि त पहिला, फेरि त्यस पछाडि पो आफ्नो कोरियन आफ्नो कर्मभूमि फर्कने हो त। यस्तो व्यक्तिगत समस्या छ भने अस्थायी रूपमा चाहिँ आफ्नो देश फर्कन सकिन्छ भनेको। यही सही जवाब भयो क्या। अनि यहाँ चाहिँ के छ त? अधिका आफास फ्याङउने खात्तने, केही बिरामी भएर चाहिँ अस्पताल गएको थिएँ तर अथवा अस्पताल गएको त सुसुल फान्नुन्गे छोगेत्तागो हेसुम्दा, सुसुल पाउनुपर्छ अथवा अपरेसन गर्नै पर्छ भनेर चाहिँ भनिदियो, अथवा अपरेसन गर्दा राम्रो हुन्छ भनेर भनिदियो। खानदान सुसुरी ना सुसुरी निका सजिलो खालको अथवा सामान्य खालको अपरेसन भएको हुनाले इल्जुइल चङ्दो एक हप्ता जति डट रुल नेगो इसुम्दा, डट चाहिँ तिरिरहेको छु भन्छ। यो नेदा भने तिर्नु हो खासमा, तर यहाँनिर अब प्रसङ्ग कस्तो छ त्यसमा भर पर्ने कुरा भयो। अधिक आफास केही बिरामी भएको हुनाले केही दुखेर केही बिरामी भएर अस्पतालमा गएको त सामान्य खालको के अरे अपरेसन चाहिँ लिनै पर्छ, लिने कुरा चाहिँ राम्रो हुन्छ भनिदियो। सजिलो खालको सामान्य खालको अपरेसन भएकोले चाहिँ एक हप्ता जति अब के गर्ने होला, बिदा लिने होला नि त, बिरामी बिदा बस्ने होला एक हप्ता जति, उनी चाहिँ अपरेसन गर्नुपर्छ भनेपछि बिरामी बिदा बस्नु पऱ्यो। एक हप्ता जति डट डट उल्बथारुल नेगो इस्टुम्दा, यो बिरामी बिदालाई अथवा फ्याङ्गारल नेदा भन्ने गर्छ। फ्याङ्गा, यो फ्याङ्गा होइन, फेरि यहाँ छ यो फ्याङ्गा, यो फ्याङ्गारल नेदा भने चाहिँ बिरामी बिदाको लागि निवेदन दिनु भनेको है, याद गर्नु होला। फ्याङ्गारल नेदा भनेको के हो त? फ्याङ्गारल नेदा बिरामी बिदा, फ्याङ्गा भनेकै बिरामी बिदा हो। अनि बिरामी बिदाको लागि निवेदन दिनु, म चाहिँ निवेदन दिइरहेको छु भन्छ, एक हप्ता जतिको बिरामी बिदाको लागि निवेदन दिइरहेको छु। 4 नम्बर सही जवाब भयो। यो फ्याङ्गा भने मूल्याङ्कन, सिन्साङ भने निवेदन, सिन्साङुल नेदा एक हप्ता जति निवेदन दिइरहेको छु भन्न मिल्दैन, बिरामी बिदाको लागि निवेदन दिइरहेको छु भन्ने कुरा मिल्छ। थ अफरो खाप्सिता थोरै अलिकति अगाडि बढ्दैौँ। नेलबुथ भोलिदेखि छुसक यन्युगा इक्कितै मुनि, भोलिदेखि छुसकको लामो बिदा, यन्यु भनेको चाहिँ लामो बिदा, भ्याकेसनलाई भन्छौँ हामी, भएको कारणले वैसा आने इन्धन कम्पनीभित्र भएका छाकप खोङ्गुवा छाङबिरुल कामका औजारहरू टुल्सहरूलाई छाल राम्ररी थोइगुन हाँसयो, राम्ररी डट थोइगुन हाँसयो। अब यहाँ चाहिँ छङ्नी हेस भनेको छ, छङ्नी हेस भनेको व्यवस्थापन गरेर भन्छ। छङ्नी हानिका व्यवस्थापन गर्ने भएकाले छङ्नी हाम्यान सब व्यवस्थापन गर्दै छङ्नी हाम्यान व्यवस्थापन गर्यो भने, अब यहाँनिर चाहिँ के छ भने भोलिदेखि कम्पनीको लामो बिदा भएको कारणले गर्दा कम्पनीभित्र भएका कामका औजारहरूलाई चाहिँ औजारहरू, कामका टुल्सहरू, औजारहरू, उपकरणहरूलाई चाहिँ के गर्नु पर्यो त? राम्ररी व्यवस्थापन गरेर बिदा गर्नु पर्यो नि त हैन। छङ्नी गरेर गर्ने, छङ्नी हाम्यान व्यवस्थापन गर्यो भने बिदा गर, अलिकति मिल्दैन नि त। छङ्नी गरेर बिदा गर भनेको, छङ्नी गरेर छुट्टी गर्नुहोला भने, छङ्नी गर्यो भने छुट्टी गर्नुहोला त अलिकति सुहाउनु त सुहाउँछ तर धेरै सुहाउँदैन। बेस्ट जवाब चाहिँ यो, पहिला चाहिँ छङ्नी गर्ने अनि घर जाने भनेको, छङ्नी गर्यो भने घर जाऊ, नत्र घरै नजाऊ भन्ने कुरा छैन नि त। यहाँ चाहिँ त्यही छ, अब राम्रोसँग व्यवस्थापन गरेर घर जानुहोला। अनि यहाँ चाहिँ अब निकाह गर्ने गरेकाले त भएन, गर्दै अब व्यवस्थापन गर्दै गर्ने र घर पनि जाँदै गर्ने त हुँदैन नि, 2 र 4 त मिलेन। ल 7 नम्बर हेरौँ। 7 नम्बरमा साङफुमुल सागना, साम्फुमुल सागना सर्भिसरुल इयोङ हान हुए, सामानहरू किनमेल गर्ने अथवा सर्भिसको प्रयोग गरिसके पछाडि साम्फु भनेको सामान, सागना किनेको अथवा सर्भिसरुल इयोङ हान हुए सेवा सुविधा प्रयोग गरे पछाडि मुन्जेगा इक्कना समस्या भयो वा माउमे थुल्जी आनास मन नपरेर साम्फुमुल सामानलाई थोल्य छुगो वापस दिएर फिर्ता गरेर नेन थोनुल तिरेको पैसा, आफूले जो सुरुमा सामान किन्ने बेला तिरेको पैसा थियो त्यो पैसालाई चाहिँ अब थासे फाद्नन गसुल डट डट इरागो हामीदा फेरि फिर्ता पाउने कुरालाई चाहिँ डट डट भनेर भन्छ। के भनिदिएको छ भने सामान किन्यो वा सेवा सुविधा लियो, मन परेन, त्यस पछाडि चाहिँ सामानलाई पनि फिर्ता गर्ने, आफूले चाहिँ भनौँ न लिएको सेवा सुविधा फिर्ता गरेर आफूले तिरेको पैसालाई चाहिँ फेरि फिर्ता पाउने गरी त्यस्तो खालको कामलाई चाहिँ के भन्छ त भनेको छ। वानबुल, वानबुल भनेको चाहिँ पैसा फिर्ता, खसरुमथोन चेन्ज पैसालाई भन्ने गर्छ, खेवान एक्सचेन्जलाई भन्ने, अनि यहाँ पनि वानबुल त्यहाँ पनि वानबुल, छोडिदिउँ, एउटा दुईवटा रहेछ यहाँ, यसलाई चाहिँ हामी वानजन भनिदिउँला है त। ल अब केही न केही लेखिदिउँ, छोड्नु भएन। वानबुलको सट्टा के लेखिदिउँ यहाँनिर हामी वानजन लेखिदिउँला। अब चाहिँ कन्फ्युजन सुरु हुन्छ। ल भनेपछि अब के भन्दो रहेछ त, आफूले तिरेको पैसा फिर्ता पाउने कुरालाई चाहिँ हामी वानबुल भन्छौँ अथवा सामान फिर्ता गरेर पैसा पाउने कुरा भयो। सामान फिर्ता गर्नु पर्यो, पैसा पाउनु पर्यो, यसलाई चाहिँ के भन्ने हो त, सामान फिर्ता भनेको। खसरुम थोन भनेको चाहिँ चेन्ज मनी अथवा चेन्ज पैसा, छुट्टा पैसा। अनि केवान चाहिँ एक्सचेन्ज, वानजन चाहिँ मनी एक्सचेन्ज अथवा करेन्सी एक्सचेन्ज। सही जवाब चाहिँ वानबुल भयो है त यहाँ, किनभने सामान फिर्ता गर्ने हो नि। ल यहाँनिर चाहिँ एउटा के भनिदिएको छ, आफुगना फुसाङल थाङान सारामुल फ्याङउन्द्रो, बिरामी अथवा फुसाङुल थाङादा भनेर चाहिँ घाउ खटिरा भएको मान्छेलाई भन्छ। त्यो मान्छेलाई हेरेर त घाउ खटिरा भएको मान्छेलाई फ्याङउन्द्रो अस्पतालतिर थेर खानन्ते लगेर जाने बेलामा अथवा लगेर जानको लागि सुइनुन युजमा आउने अथवा प्रयोगमा आउने थुक्सु छार्याङ इम्दा, बिरामी भएको मान्छे अथवा घाउ खटिरा भएको मान्छे, दुखेको मान्छे, बिरामी मान्छे, अशक्त मान्छेलाई अस्पतालमा बोकेर लैजाने अथवा डोर्याएर लैजाने गाडीको प्रकार त्यो कस्तो खालको गाडी होला त? खुगुप्छा भन्नु पर्यो हैन, खुगुप्छा इमर्जेन्सी गाडी, इमर्जेन्सी कार अथवा इमर्जेन्सी एम्बुलेन्स भनौँ। अनि सोबाङछा भने के होला त? दमकल अथवा दमकल गाडी भयो। ठिकै छ, फकलिफ्ट गाडी। सुङयोङछा भने चाहिँ निजी कार अथवा निजी गाडीलाई भनेको। यसरी अब मान्छे बिरामी मान्छेलाई चाहिँ अस्पताल पुर्याउने गाडीलाई चाहिँ हामी एम्बुलेन्स भन्ने भयौँ। ल त्यति आठवटा रहेछन् है फिनखानेहरू, फिनखाने आठवटा रहेछन्, आठवटा फिनखाने गऱ्यौँ हामीले। के कस्तो बुझ्दै हुनुहुन्छ, कहाँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न नछुटाउनु होला। भिडियोमा नयाँ आउनुभएको छ भनेपछि आफ्नो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। एकदमै नयाँ नयाँ कुराहरू चाहिँ हामी हाले हाले हुन्छौँ यहाँहरूको लागि। ल अब 9 नम्बर क्वेसन हेरौँ त। फ्याङ्रे फपुरो छङहेजिन इल्बान खुन्मु सिगानिन। ध्यान दिएर हेरौँ है, परीक्षामा आएको प्रश्न हो, 2024 आएको प्रश्न। इपिएस टपिक 2024 आएको प्रश्न नेपालमा। फ्याङ्रे औपचारिक दिनमा फपुरो छङहेजिन इल्बान खुन्मु सिगान। फपुरो छङहेजिन भने चाहिँ कानुनले तोकेको, इल्बान खुन्मु सिगानिन सामान्य कामको समय भनेर भनिने यदल सिगानल छोग्वा हाय 8 घन्टाभन्दा बढी, यदल सिगानल छोग्वा हादा भने चाहिँ 8 घन्टा पार गर्नु अथवा 8 घन्टाभन्दा बढी गर्नु भनेको, 8 घन्टाभन्दा बढी हाय छोग्वा हाय बढी गरेर इराल ख्यङ्गी अथवा यस्तो खालको 8 घन्टाभन्दा बढी हुने गरी काम गर्ने अवस्थामा इराल ख्यङ्गी काम गर्ने अवस्थामा कसरी काम गर्ने अवस्थामा त यदल सिगान छोग्गा हाय 8 घन्टाभन्दा बढी गरेर इराल ख्यङ्गी काम गर्ने अवस्थामा खुल्लो जाएकी कामदारलाई छिगो भानु भुक्तानी गर्ने सुदाङ इम्निदा भत्ता हो भन्छ। सुदाङ भनेको भत्ता। यसरी चाहिँ अब फ्याङ्गिलमा अथवा औपचारिक दिनहरूमा सोमबारदेखि शुक्रबारसम्मको जो समय छ 8 घन्टा काम गर्ने समय, 8 घन्टाभन्दा बढी काम गरेर कामदारलाई साहबले दिने तलबलाई अथवा त्यो सुदाङलाई, त्यो भत्तालाई चाहिँ भन्छ अरे। के भन्छ होला त, आफै विचार गरौँ त। थप कामको भत्ता भन्छ होला नि होइन, यन्जाङ खुन्मु सिकान भन्ने होला, होइन यन्जाङ खुन्मु सुदाङ भन्ने होला। योइल खुन खुल्लो सुदाङ यो चाहिँ भएन, यो बिदाको दिनको भत्ता हो। बिदामा काम गरेपछि यो भयो यन्जाङ खुल्लो सुदाङ। यन्जाङ भनेपछि तपाईँको काम गर्ने दिनमा, यो काम गर्ने दिनमा 8 घन्टाभन्दा प्लस काम गरे बापत थप कार्यघण्टाको ज्याला अथवा भत्ता। 8 घन्टाभन्दा बढी काम गरे बापत थप कति काम गरेको छ त्यति भत्तालाई चाहिँ हामी यन्जाङ खुल्लो सुदाङ भन्ने गर्छौँ। यागान खुल्लो सुदाङ, यागानको कुरा छैन, यागान भनेपछि रात्रिको समय, राति 10 बजीदेखि बिहान 6। यागान खुल्लो सुदाङ राति 10 देखि बिहान 6 बजीसम्म जति काम गरिन्छ त्यति बेलाको यागान खुल्लो सुदाङ भयो। यो बिचमा गरेको कामको भत्ता जस्तै 11, 10, 11, 12, 1 बजीसम्म काम गरेर 3 घन्टाको यागान खुल्लो सुदाङ पायौँ हामीले। अनि थुग्गन खुल्लो सुदाङ भनेको छ, यो चाहिँ शनिबार आइतबार जस्ता दिनहरूमा, छुट्टीको दिनमा, जस्तै अब शनिबार, सन्डे, आइतबार, अनि त्यसै गरी खुल्लो जाइनाल, यस्ता खालका विशेष खालका खोङहिलमा काम गऱ्यौँ भनेपछि, जस्तै कम्पनीको लागि बनेको खोङहिल हो त्यस्तोमा काम गर्दा चाहिँ हामीले यसमा। अनि योइल खुल्लो सुदाङ र थुकुन खुल्लो सुदाङ किन भनियो भन्छ, यो चाहिँ शनिबार आइतबार र बिदाको दिन भन्ने तपाईँको एउटा के भन्छ खुल्लो जाइनाल भयो। अनि यो योइल भनेको चाहिँ कस्तो भने चाहिँ बिदाको दिन, कम्पनीले सबैको लागि बिदा गरिदिएको दिन थियो, त्यो दिन पनि यो काम गरियो भनेपछि त्यो दिन चाहिँ अब के होला त, योइल खुल्लो सुदाङ होला। जस्तै कम्पनीको बर्थडे भयो, त्यो दिन बिदाको बिदा हुन्छ अक्सर गरी, त्यो दिन सबैको लागि बिदा हो, तपाईँ दुई चारजनाले काम गर्नुभयो भने त्यति बेला चाहिँ हामी एक्स्ट्रा भत्ता पाउँछौँ, त्यसलाई चाहिँ हामी योइल भन्ने, योइल खुल्लो सुदाङ भन्ने हो। ल यहाँनिर एउटा क्वेसन थप गरौँ हामी। फ्याङ्रे फबुरो छङेजिन इलबान खुल्लो, यो भइहाल्यो है, यो 9 र 10 को सेम क्वेसन छ। अनि यहाँनिर हेर्थ्यौँ त 10 नम्बर, अबको 10 नम्बर क्वेसन, उम्न्याक इरवल सिप होइल्लो। यति भन्ने बित्तिकै 1 महिना 15 गते भनेपछि त छङ्वल त्यो फोरम भइहाल्यो सिधै होइन। से छत फोरम दाल भन्दैछ, यहाँ पुरै भनिदिएको छ। नयाँ वर्षको पहिलो पूर्णिमा तुरुन नारिमदा उदाउने दिन हो। यी नारेन यो दिनमा चाहिँ खोदु, ओखर, ताङखोङ, मुमफली अथवा बदाम, ओ खोक फाप ग्वा माल्लिन नामरुल। भनेपछि अब यहाँ चाहिँ पञ्च अनाजको भात ओ खोकपाप र साथसाथै सुक्खा वनस्पतिहरूलाई चाहिँ खाने मक्को खाएर थौई फाल्की खाथुन। थौई फाल्की भने चाहिँ गर्मी बेच्ने अथवा गर्मी छल्ने भनेको। थौई भने गर्मी फाल्दा भने बेच्नु, थौई फाल्की गर्मी नबेचिकन गर्मी छल्ने भन्ने, गर्मी छल्ने इत्यादि जस्ता यर फुङसुपुल हाम्निँदा विभिन्न खालका प्रचलनहरू चाहिँ गरिन्छ अथवा विभिन्न खालका रिवाजहरू चाहिँ देखा पर्छन् भनेको छ। के दिन होला त्यो? छङ्वल्ते फोरम त होला नि हैन। क्रिसमस यो चाहिँ अब डिसेम्बर 25 मा हो, 1 महिना 15 गते भनेको छ। उम्न्यक सन्नाल भन्छ, यो चाहिँ अब उम्न्यकको 1 महिना 1 गते भन्ने हो। अनि फारल्ते फोरम भन्छ जो चाहिँ 8 महिना 15 गते, जसलाई चाहिँ हामी छुसक पनि भन्छौँ। छुसक भइहाल्यो, सन्नाल भइहाल्यो, छङ्वल्ते फोरम र यो चाहिँ क्रिसमस। ल यसरी चाहिँ हामी आजको 10वटा मुख्य क्वेसनहरू थिए। अनि त्यस पछाडि अरू क्वेसनहरू पनि छन्, थप सेटहरू हामी ल्याउँदै गर्नेछौँ। 20वटा क्वेसनको एउटा सेट बनाइदिएका थियौँ, समय अभाव छ, अनि त्यही भएर चाहिँ यसमा बाँकी सेटहरू चाहिँ अर्को भिडियोमा ल्याउने प्रतिज्ञा गर्दै याकसुक गर्दै यहाँहरूबाट आजको लागि छुट्टिन चाहे। यतिन्जेल हामीलाई हेरेर साथ सपोर्ट गर्नुभयो, यहाँ यो समयको लागि धेरै धेरै धन्यवाद। र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नछुटाउनुहोला, भिडियो लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। प्रश्नहरू छन् भने प्रत्यक्ष रूपमा मलाई फोन गरेर सोध्न पनि सक्नुहुनेछ। फोन नम्बर हाम्रो वाट्सएप नम्बर यहीँ राखिदिएको छु मैले। ल यति भन्दै आजको लागि बिदा हुन चाहे। हस्त 안녕히 계세요।